सधैँ मैले चाहिँ भ्लग लाउन ढिलो गरिरहेको हुन्छु, किनभने नेटवर्कको व्यस्तता अनि कामको व्यस्तताले गर्दा। आज जाँदैछु म हाङमासुली, हजुरले देखिहाल्नुभयो, मेरो ब्युटिफुल ब्राइडको घरमा होम सर्भिस दिनका लागि। अनि बहिनीले चाहिँ मलाई अगाडि अगाडि धेरै अगाडि बुक गरेको हो, किनकि उसलाई चाहिँ मबाट मेकअप गर्ने उसको ड्रिम अरे क्या। मलाई यस्तो कुराहरू सुन्दाखेरि कस्तो धेरै खुसी लाग्छ साथीहरू, होइन? अनि त्यहाँको साथीहरूले चाहिँ, अनि त्यहाँको सबैजना प्यारो प्यारो मान्छेहरूले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ। मलाई कति खुसी लाग्छ क्या अब, किनभने म त भर्खर भर्खर स्टार्टिङ फेजमा छु नि त भ्लगको चाहिँ। अनि त्यसले गर्दा चाहिँ साह्रै खुसी लाग्छ क्या, हजुरहरूले मेरो भ्लग हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यो कुरामा चाहिँ एकदमै म खुसी छु। Thank you so much भन्न चाहन्छु हाङमासुलीको मान्छेहरूलाई, प्यारो प्यारो मान्छेहरूलाई। मलाई सम्झिदिनुहुन्छ, माया गर्नुहुन्छ, सधैँ यसरी माया गरिदिनुहोस्। अनि आज चाहिँ मेहेन्दी डे रहेको छ, उहाँको मेहेन्दी मेकओभर, मेहेन्दी सबै कुराहरू आज दिउँसै सक्यौँ, म टाइममै पुगेको कारणले गर्दाखेरि। अनि अघिल्लो दिन चाहिँ म यता मङ्गलबारे थोरै तलतिर थिएँ नि त, धुसेनी भन्ने ठाउँमा। अनि त्यो भिडियो पनि हजुरहरूले एकदमै मन पराएर हेरिदिनु भएको छ। Thank you so much सबैजनालाई। अनि आज हाम्रो मेहेन्दीको फोटोसुट भयो। अनि मासतिर पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। म चाहिँ बसेर, म लगायत मेरो त्यहाँ साथीहरू पनि छ, हजुरलाई एकैछिनमा देखाउँछु। चटपटे अर्डर गरिदिनु भयो, गाउँको यस्तो मिठो चटपटे, मिठै हुन्छ क्या। अब यता बजारमा जे पायो त्यही लाएर बनाए जस्तो त हुँदैन, एकदम अर्ग्यानिक हुन्छ गाउँको चाहिँ चटपटे। अनि मिठो मानेर मैले खाएँ। अनि मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, मेरो भ्लगहरू हेर्नुहुने उहाँहरू चाहिँ एकदम मेरो प्यारो प्यारो मान्छेहरू, thank you so much, धेरै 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 धन्यवाद। उहाँहरूले चाहिँ मेरो एभ्री एभ्री डेको भ्लग हेर्नुहुन्छ अरे, मलाई कस्तो खुसी लाग्यो। अनि उहाँ चाहिँ हाम्रो ब्राइड, मैले अघि पनि भनेको थिएँ, उहाँलाई चाहिँ एकदमै मबाट मेकओभर गर्नु मन थियो अरे, अनि खुसी लागेको कुरा। अनि उहाँको मेहेन्दीको दिन यो चाहिँ रहेको छ, जग्गे सग्गे सब रेडी। उहाँ एक्लै नाच्दै हुनुहुन्छ। नाचगानको कार्यक्रम त छँदैछ साथीहरू, बेलुका भइहाल्छ। यहाँ बेहुली र साथी उहाँहरू चाहिँ नाचिराख्नु भएको छ मस्त। यता आमा छोरा, मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै कस्तो क्युट लागेर उसले तानिरहेछ नि त लुगा। अनि उहाँहरू नाच्दै हुनुहुन्थ्यो एकदम। यता काम पनि भइरहेको थियो। मेहेन्दीको दिन पानी पनि पर्न पर्न लागिरहेको थियो। अहिले बर्खा लाग्दैछ नि त, त्यसले गर्दाखेरि। अनि यो चाहिँ घरपरतिर म चाहिँ यसो के गर्ने, अब दिउँसै मैले काम सकिहालेँ, त्यसले गर्दाखेरि यसो घुमफिर गर्दैछु म चाहिँ एक्लै। आरुचा पाकेकै छैन, मैले कस्तो बबाल खाइदिइरहेको छु। यत्तिकोमा चाहिँ खान मलाई चाहिँ भन्छ नि गाउँघरमा मासी पर्छ यताउता भन्ने, तर मलाई चाहिँ यत्तिकोमा पनि मिठै लाग्छ आलुचा। अनि कस्तो मनै खुसी हुन्छ कि यति धेरै हरियाली हुँदाखेरि। यस्तो अमिलो छ, तर पनि मैले चार पाँचवटा खाइदिएँ, तर मलाई चाहिँ केही भएन। त्यस पछाडि हामी सबै काम सकेर सुत्यौँ। यो चाहिँ बिहानको भ्यू रहेको छ, हजुरले देख्न सक्नुहुनेछ हाङमासुली। यहाँ पर थोरै, यहाँदेखि पर चाहिँ दोकान डाँडा हो। म एक्लै घुम्दैछु, मेरो के को बिजोग यस्तो, तर पनि ठिकै छ। बिहान अब मेकअप स्टार्ट गर्नु आँटेको यतिखेर चाहिँ मैले कस्तो राम्रो वेदर भइदिरहेछ अहिलेसम्म चाहिँ। अनि मैले यो मेवाहरू पनि कस्तो मजाले पाकेको, सबै कुरा पाक्ने ठाउँ रहेछ कि। म चाहिँ फर्स्ट टाइम होइन, सेकेन्ड टाइम, साँच्ची त सेकेन्ड टाइम हो। त्यही भएर त उहाँको मान्छेहरूले मलाई एकदमै माया गरेर मेरो भ्लग हेरिदिनु भएको छ, होइन। अनि चिया चाहिँ कतिचोटि खाएँ, मेरो भिडियोमा दुईचोटि देखाएँ होला। सो बिहानै बेहुलीको मेकओभर गर्दै खाँदैछु म चाहिँ। उहाँ चाहिँ एकदम प्रिटी पनि हुनुहुन्थ्यो, यति धेरै राम्रो, होइन, फेसको स्ट्रक्चरहरूदेखि लिएर हरेक कुराहरू उहाँको चाहिँ राम्रो थियो। मैले चाहिँ खाजा पनि खाँदै खाँदैछु यहाँ, यस्तो खाँदै म चाहिँ हतार हतार, अर्को ब्राइड पनि हुन्थ्यो। आजको दिन चाहिँ मैले अर्को ठाउँ गएर, नयाँ बजार गएर मेहेन्दी लाउनु थियो, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँबाट छिटै आउनुपर्ने भयो। अनि सबै काम सकेर बेहुलीको फाइनल लुक पनि यस्तो रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो एकदम ओरिजिनल क्यामेराबाट गरेको भिडियो हो। अनि प्रायः कतिले चाहिँ भन्नुहुन्छ कि फिल्टर लाउनु भएको हो भनेर, तर होइन, प्रायः प्रायः चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लाइट नपुगेर फिल्टर लाउनु पर्ने हुन्छ, तर प्रायः चाहिँ म ओरिजिनलै भिडियोहरू, ओरिजिनल क्यामेराबाटै लगाएको भिडियोहरू लाउँछु, गरेको भिडियोहरू। अनि उहाँले मलाई टिका लगाइदिँदै हुनुहुन्छ अन्तिममा जाने बेलामा। मलाई कति धेरै खुसी लाग्छ कि साथीहरू, कहिलेकाहीँ चाहिँ कति माया गरिदिनुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ कति ठाउँमा चाहिँ, त्यो कुरा चाहिँ खुसी लाग्छ, होइन। आफूलाई जुनै ठाउँमा पनि रेस्पेक्ट नै गरिदियोस्, हुन्छ नि। हामी त अब कुनै ठाउँमा चाहिँ यस्तो पनि हुन्छ, आज चाहिँ मलाई भन्नै मन लाग्यो, कुनै ठाउँमा चाहिँ अब पैसामा लिएको हो भनेर त्यही अनुसारको ट्रिट हुन्छ, तर प्रायः ठाउँमा चाहिँ मलाई चाहिँ आफू अनुसार पनि होला, यस्तो राम्रो ट्रिट गर्नुहुन्छ कि मलाई फेरि त्यो ठाउँ एकदमै जान मन लाग्छ क्या, त्यस्तो धेरै हुन्छ। अनि त्यस्तो धेरै रमाइलो हुन्छ कुनै ठाउँमा चाहिँ। अनि भाइले मलाई पुऱ्याइदिने जिम्मा भाइको, फेरि हाम्रो भाइ एकदम, फेरि भाइलाई चाहिँ भेट्दा चाहिँ मलाई यस्तो खुसी लागेको कि यति राम्रो, यति मजाको मान्छे हुन्छ नि भनेर। त्यहाँबाट बिदा मागेर म चाहिँ गएँ भाइसँग गफ गर्दै गर्दै। मेरो एकदम मजाको भाइ, भाइलाई पनि thank you so much भन्न चाहन्छु। भाइ, भिडियो ढिलो आयो, त्यसको लागि सरी ल।
सो हामी दिदीभाइ गफ गर्दै गर्दै आयौँ। मलाई मङ्गलबारीसम्म भाइले पुऱ्याइदिनु भयो, त्यहाँदेखि म गाडीमा आएँ। Thank you for watching, guys. हामी फेरि भोलिको भिडियोमा भेट्नेछौँ। बाई बाई। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।